यो भिडियो अन्तिमसम्म हेर्नुहोला। काफल, ऐसेलु, चोथ्रा लगायतका भिडियो बनाउँदैछु म। आज गाउँमा छु, बवाल तरिकाले गाइस है त। काफल पाकेको भनेको चाहिँ यही हो गाइस हैन। सुरुवात चाहिँ गर्दैछ, यो चाहिँ मैले खाएँ है त, तर अमिलै छ। अब भने हामी आइपुगेका छौँ गाइस हैन चोर्थातिर। यसलाई चाहिँ चोर्था भन्छ, तर यो चाहिँ अब वैशाखको लगभग त्यही 20-25 तिरबाट खान चाहिँ एकदमै योग्य हुन्छ, बब्बालै रमाइलो हुन्छ। किनभने यसको खानुको यति मजा बेग्लै छ, यति मजा बेग्लै छ गाइस। किनभने बच्चाहरू हुँदाखेरि लास्टै खाइन्थ्यो यो चाहिँ, तर आजभोलि चाहिँ किन हो यो पाक्न पनि पाक्दैन त्यति राम्रोसँग। यो फुल्न चाहिँ एकदम बबाल तरिकाले फुलेको छ, फल्न पनि एकदम बबाल तरिकाले फुलेको छ, तर पहिलाको जति टेस्ट चाहिँ हुँदैन क्या। त्यसमा चाहिँ किन यो चाहिँ यति धेरै डिफरेन्स भएको? यो चाहिँ ज्यान्डिस भएकोलाई एकदमै काम गर्छ यसको बोक्राले। यो चाहिँ ज्यान्डिस भएकोलाई एकदमै बबालै काम गर्ने हो। यो चाहिँ आयुर्वेदिकमा जडीबुटीमा पर्छ गाइस हैन। अब चाहिँ म तपाईँलाई लाँदैछु है त, अर्को चिजमा लाँदैछु। मेरो गाउँमा पाइने के चिज छ त वैशाखको महिना खानको लागि के योग्य छ त है त। यो ऐसालु चाहिँ खानुपर्ने हुन्छ हैन, टक्क टिपेर। ऐसालु चाहिँ पाकिसकेको छ गाइस, ऐसालु चाहिँ खानुपर्ने हुन्छ है। ऐसालु चाहिँ पाकेकै छ, तर काफल र चोर्था चाहिँ पाकेको छैन हैन। टक्क लाएर यसरी चाहिँ ऐसालु टिपेर, यसरी ऐसालु टिपेर ग्वाम ग्वाम चाहिँ पारेर खानुपर्ने अवस्था चाहिँ हुन्छ। यो पनि अमिलै छ हल्का, पानी नपर्नुको कारण हो यो चाहिँ। फल्न चाहिँ धेरै फलेको छ, तर पाक्न चाहिँ हल्का कम पाकेको रहेछ। तैपनि म अर्को बुटा चेन्ज गरेर खाइरहेको छु। गाउँघरतिर यही हो, धेरै चिजहरू खान पाइन्छ सिजन अनुसारको। सुन्तला सिद्धिसक्यो, अब काफल, ऐसालु, चोर्था, अरू भेराइटीहरू पनि पाउँछ, उनको नाम चाहिँ थाहा छैन गाइस हैन। काफल खानालाई वैशाखको 20 चाहिँ कुर्नुपर्छ जस्तो मलाई लागिरह, तर ऐसालु चाहिँ पाकेर आएछ। फाइनली मैले अहिले चाहिँ खाइसकेँ, कममा पनि एक पाउ जति खाइसकेको छु, तर हल्का चुकिलो छ, तर तै पनि मजा आइरहेको छ धेरै वर्ष पछाडि खाँदा।